मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
बच्चा जन्मेको एक घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम उकाली ओरालीको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय श्रोताबिनहरूमा। तपाईँहरू यति बेला सुनिराख्नु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज। त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो नेपाली पात्रो हजुरको news.com मोबाइलको एप्लिकेसन र फेसबुक लाइभ मार्फत पनि कार्यक्रमलाई एकैसाथ सुनिराख्नु भएको छ भने तपाईँले हाम्रो अफिसियल वेबसाइट www.hazurkoradio.org.np login गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी तामाकोसिया एफएम 95 मेगाहर्ज दोलखाबाट पनि हामीलाई एकैसाथ सुनेर साथ दिइराख्नु भएको छ। तपाईँहरूकै साथमा छु म, तपाईँहरूकै हरपलकै साथी ललिता हायु भने यति बेला मलाई प्राविधिक कक्षीमा रहेर साथ दिइराख्नु भएको छ जानुका भुजेलले। हामी अपराह्न 4 बजेको रामेछाप खबरपछि करिब 5 बजेसम्म हामी तपाईँहरूसँगै रहन्छौँ। हामी शनिबार आउँदैनौँ। शनिबार बाहेक अन्य 6 दिन चाहिँ तपाईँहरूले हामीलाई विभिन्न प्रस्तुतिको साथमा सुन्दै आइराख्नु भएको छ। आज पनि 5 बजेसम्म नै रहन्छौँ। मिठा मिठा अनि हराउँदै गएका ती लोप हुँदै गएका पुराना लोकभाकाहरूलाई हामीले कार्यक्रम अवधिभर बजाउनेछौँ। तपाईँले हामीलाई आजको विषयमा सुनेर साथ दिन सक्नुहुनेछ र तपाईँले हाम्रो कार्यक्रम फेसबुक लाइभबाट सुन्दै हुनुहुन्छ भने चाहिँ कार्यक्रमलाई सेयर पनि गर्नुपर्ने हुन्छ। तपाईँले कमेन्टहरू त पठाउनु नै हुन्छ। साथीसँगलाई सम्झना सन्देश लेखेर कमेन्टहरू पनि पठाउन सक्नुहुनेछ भने कार्यक्रमलाई सेयर गर्नुहोस्, किनभने अन्य साथीहरूको माझमा पनि कार्यक्रम पुर्याउने हाम्रो हेतु रहेको छ। तपाईँले कार्यक्रमलाई पुर्याउन चाहिँ अनुरोध गर्दछु। तपाईँ यो समय उकाली ओराली भन्ज्याङ चौतारी दाउरा घाँस मेलापात पाखा पखेरा गरिराख्नु भएको छ, विभिन्न ठाउँमा हुनुहुन्छ। साथमा यति बेला विद्यालयमा पढ्दै गर्नुभएका भाइ बहिनीहरू घर फर्कँदै हुनुहुन्छ, कार्यक्रम पनि सुनिराख्नु भएको होला। कार्यक्रम सुन्दै घर फर्कने तर्खरमा गर्दै हुनुहुन्छ अथवा फर्किसक्नु भएको छ साथीभाइसँग हाँसो रमाइलो गर्दै होइन। त्यसै गरी तपाईँ कार्यालयमा हुनुहुन्छ, व्यापार बिजनेसमा हुनुहुन्छ, विभिन्न घरायसी काम खेतबारीमा पनि काम गर्दै हुनुहुन्छ होला। विभिन्न ठाउँमा रहेर विभिन्न माध्यमबाट पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। कार्यक्रममा उकाली ओराली चाहिँ पुराना लोकभाकाहरूको सङ्गालोको बसाइरहेको छ। तपाईँहरूलाई थाहा छ, नियमित सुन्ने साथीहरूलाई थाहा छ भने नयाँ साथीहरूलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ। आज हामीले कार्यक्रम अवधिभर चाहिँ पुराना पुराना हराउँदै गएका एक दशक दुई दशक अगाडिका त्यो पुराना लोकभाकाहरूलाई मात्र हामीले कार्यक्रममा बजाउनेछौँ। तपाईँले मात्रै आजको विषयमा कार्यक्रमलाई सुनेर साथ दिनुपर्ने हुन्छ। साथमा कार्यक्रम के कस्तो लागिरहेको छ तपाईँहरूले हामीलाई सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। त्यसै गरी हामीले तपाईँहरूलाई पुराना लोकभाकाहरू पनि गाउन पनि लगाउँछौँ। ती विषयहरूमा तपाईँका हजुरबा हजुरआमाहरूले अथवा मम्मी बाबाहरूले चाहिँ त्यो पुराना हराउँदै गएका लोप हुँदै गएका ती लोकभाकाहरू मन पराउनुहुन्छ अथवा म गाउँछु भन्ने जस्तो लाग्छ भने उहाँहरूले कार्यक्रममा गीत पनि गाउन सक्नुहुनेछ अथवा उहाँहरूले म गीत लाइभमा गाउँदिनँ अथवा म रेकर्ड गरेर पठाउँछु भन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो हजुरको रेडियो 102.1 मेगाहर्जको जिमेलमा पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले रेकर्ड गरेर पठाउनुभएका ती गीतहरूलाई हामीले यही कार्यक्रममा बजाउनेछौँ। पक्कै सुन्नुहोला, साथ दिनुहोला, सुझाव सल्लाह हामी प्रतिक्रियाहरूको साथमा हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने प्रयास गरिरहेका छौँ। तपाईँले हामीलाई सुझाव सल्लाह दिनु भएन भने कार्यक्रममा होइन अब के छ कस्तो छ, हामीले लगिरहेको हामीले निरन्तर दिइरहेका कार्यक्रमहरू हामीलाई राम्रो लागे तापनि तपाईँहरूलाई त्यसमा अझ केही फरक प्रस्तुतिहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। पुराना पुराना भाका तपाईँले मन पराउनु भएको छ। पछिल्लो समय यी पुराना लोक भाकाहरू हराउँदै जाँदा अथवा विभिन्न माध्यमहरूबाट नबज्दाखेरि हामीले चाहिँ कार्यक्रम उकाली ओरालीमा बजाउने गरेका छौँ। त्यो पुराना भाकाहरूलाई हामीले स्थान पनि दिएका छौँ, किनभने त्यो हराउँदै गएका हाम्रा सर्जक स्रष्टा उहाँहरूलाई पनि हामीले माया गर्नुपर्छ, बिर्सनु हुँदैन। अथवा उहाँहरूले पहिले पहिले निकाल्नुभएका पुराना गीतहरूबाट उहाँहरू विस्थापित हुनुभएको छ अथवा उहाँहरूले फेरि पनि नयाँ गीतहरू निकाल्ने तर्खरमा पनि हुनुहुन्छ होला। जे भए पनि जस्तो भए पनि उहाँहरूले निकाल्नुभएका त्यो पुराना लोकभाकाहरूलाई हामीले माया गर्नुपर्छ, उत्थान गर्नुपर्छ, जगेर्ना गरिराख्नुपर्छ भन्ने हाम्रो भनाइ छ। तपाईँहरूको पनि त्यस्तै भनाइ छ होला। सम्भवतः सुन्नुहोस्, साथ दिनुहोस्। यस्तै भनाइहरू तपाईँका सुझाव सल्लाह प्रतिक्रियाको साथमा हामी अगाडि बढाउँछौँ भन्दै यति बेला हामी कार्यक्रमको सुरुवातमा एकदमै मिठो भाका राखेर कार्यक्रमको सुरुवात गर्छौँ। त्यसपछि यस्तै मिठा गीतहरू लिएर हामी फेरि आउनेछौँ। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला।
भिरमा खराला सारे पसरे ला सारे पसरे बाटो छैन फुल आऊ भने कसरी फुल माया निरमसीले। हो नि साँचै फुल म तल भुइँमा छु मायाले ताना रसीले। लसारे पसरे लसारे पसरे बाटो छैन फुल आऊ भने कसरी फुल माया निरमसीले। हो नि साँचै फुल म तल भुइँमा छु मायाले ताना रसीले। जता टेक्यो हुई पहिरो जाने हुई पहिरो जाने खै त मेरो फुल कटाकै मन खाने फुल माया निरमसीले। हो नि साँचै फुल म तल भुइँमा छु मायाले ताना रसीले। उही पहिरो जाने उही पहिरो जाने खै त मेरो फुल कटाकै मन खाने फुल माया निरमसीले। हो नि साँचै फुल म तल भुइँमा छु मायाले ताना रसीले।
जानला हृदय फुल रोएको को जानला फुल माया निरमसीले। हो नि साँचै फुल मतल भुइँमा छु मायाले तान रसीले। बारीको हो कानला, बारीको हो कानला, हृदय फुल रोएको को जानला फुल माया निरमसीले। हो नि साँचै फुल मतल भुइँमा छु मायाले तान रसीले। हो नि साँचै फुल मतल भुइँमा छु मायाले तान रसीले। हो नि साँचै फुल मतल भुइँमा छु मायाले तान रसीले। हो नि साँचै फुल मतल भुइँमा छु।
हामीले कार्यक्रमको सुरुवातमा यो एकदमै मिठो लोकभाका राखेर कार्यक्रम उकाली ओरालीको सुरुवात गरिसकेका छौँ। तपाईँले पनि सुनिराख्नु भएको छ यस्तै मिठा गीतहरू कार्यक्रम अवधिभर बज्नेछ। आज हामीले मात्रै तपाईँहरूलाई पुराना लोकभाकाहरू बजाएर मनोरञ्जन दिनेछौँ। अन्य विषयमा हामीले तपाईँहरूसँग हरेक दिन टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै पनि आइरहेका छौँ। त्यो भइराख्दाखेरि चाहिँ आज हामीले कार्यक्रम अवधिभर चाहिँ होइन, कार्यक्रम उकाली ओरालीको बसाइ अवधि चाहिँ मिठा गीतहरूलाई मात्रै बजाउने प्रयत्न गरिरहेका छौँ। तपाईँले हामीलाई सुनेर साथ दिनुहोला। तपाईँलाई कार्यक्रममा तपाईँले हामीलाई कमेन्टहरू पठाउँदाखेरि चाहिँ अब तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रमको बारेमा तपाईँले हामीलाई प्रतिक्रियाहरू पनि लेखेर पठाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँका गाउँ बस्तीतिर होइन, तपाईँको गाउँ समाजमा के कस्ता खालका कार्यक्रमहरू हुँदैछ अथवा के हुँदैछ त्यो विषयमा पनि तपाईँहरूले हामीलाई कमेन्टहरू चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। तपाईँले हरेक दिन साथीहरूलाई सम्झेर चाहिँ कमेन्टहरू पठाउने गर्नुभएको छ। साथमा हामीले कार्यक्रम उकाली ओरालीमा पुराना पुराना गीतहरू बजाइरहँदा अथवा पुराना लोकभाकाहरूलाई हामीले स्थान दिइरहँदाखेरि चाहिँ ती गीतहरूलाई हामीले चाहिँ कसरी चाहिँ अब बचाउने अथवा जगेर्ना गर्ने, यो हामीले हरेक दिन आउँदाखेरि प्रस्तुतिमा भनी पनि रहेका छौँ। हामीले चाहिँ अब मार्फत हामीले मात्रै कार्यक्रम उकाली ओरालीमा लोकभाकाहरू बजाउँछौँ, यतिले मात्रै तपाईँहरूलाई यो लोकभाका चाहिँ संरक्षण हुन्छ जस्तो लाग्छ या होइन अन्य कार्यक्रमहरू पनि गर्नुपर्छ, के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? त्यो विचार आफ्ना मनमा लागेका भनाइहरूलाई पनि तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। अब तपाईँले जे भन्नुहुन्छ होइन, त्यसको हामी चाहिँ सम्भवतः सकेसम्म सुनवाई गर्छौँ, नसके तापनि त्यसलाई हामीले कसरी चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अथवा यो गीतहरूलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने कुराहरूमा हामी केन्द्रित पनि हुनेछौँ। तपाईँहरूले हामीलाई सुझाव सल्लाह दिनुपर्ने हुन्छ। तपाईँले कार्यक्रम सुनिरहँदा कार्यक्रमहरूमा अब चाहिँ धेरै साथीहरूले पहिले चाहिँ भनी पनि राख्नु भएको थियो, पुराना लोकभाकाहरूमा चाहिँ एकल गीतहरू पनि बजाइदिनुहोस् पनि भन्दै हुनुहुन्थ्यो होइन। हामीले एकल गीतहरूलाई पनि बजाउने प्रयास गरिरहेका छौँ। लोकभाका भनेर लोकभाकालाई मात्र स्थान पनि दिएका छौँ। अब चाहिँ पुराना लोकभाकाहरू बजिरहँदा हामीले सम्भवतः एकल गीतहरूलाई पनि बजाउने भरपूर प्रयत्न पनि गरिरहेका छौँ। त्यो भन्दै तपाईँहरूलाई जानकारी दिएँ। अब तपाईँलाई कार्यक्रममा तपाईँहरूले कमेन्ट पठाइराख्नु भएको छ, कमेन्टमा मलाई पुरानो यो चाहिँ लोकभाका सुन्न मन छ भन्ने जस्तो लाग्छ भने तपाईँले हामीलाई कमेन्टमा पनि आफ्नो गीत रोजाइमा पारेर पठाउन सक्नुहुनेछ। तपाईँले हामीलाई धेरै फेसबुक लाइभबाट सुनेर साथीहरूले कमेन्ट पठाउनु भएको छ, साथमा कार्यक्रमलाई धेरै सेयर गर्नुभएको छ। धेरैभन्दा नि धेरै सेयर गर्नुहोस्, किनभने तपाईँ हामीले नियमित सुनिरहँदा नयाँ साथीहरूको माझमा नै कार्यक्रम पुगोस् भनेर यहाँहरूलाई जानकारी गराएँ मैले। अब पुराना लोकभाकाहरूमा तपाईँ हाम्रा जिन्दगीका पीर व्यथा, कथा कहानी होइन, हाम्रा धर्म संस्कार रीतिरिवाज लगायतका हरेक विविध विषयवस्तुहरू समेटेका हुन्छन्। त्यो भइराख्दाखेरि तपाईँ हामीलाई त्यो गीत सुन्न मनपर्छ, त्यो गीतहरू सुन्न लागेका छन्, त्यो भएर सुन्नुहोला, साथ दिनुहोला। त्यसै गरी ती गीतहरू बज्दा प्रतिक्रियाहरू पनि हामीलाई दिनुहोला भन्दै यति बेला लाग्छु म फेसबुक कमेन्टतर्फ। सदीक्षा रम्तेल हुनुहुन्छ, मिसिवल भन्दै हुनुहुन्छ। त्यसै गरी जस्मिनी योन्जनजीको कमेन्ट हामीसँग प्राप्त भएको छ। नमस्ते दी, म रामेछापको दोरम्बा, हाल चाहिँ काठमाडौँबाट जस्मिनी योन्जन, म पनि कार्यक्रम सुन्दैछु। अब बज्ने गीत विशेष गरी मेरो घर परिवारको लागि मिठो सम्झना अनि मुटुभरिको माया भन्न चाहन्छु। प्यारो दाई सुजन खुलाल मगरको लागि पनि धेरै सम्झना अनि माया छ। त्यसै गरी प्यारी बहिनी निशा खुलाल मगरको लागि पनि धेरै सम्झना, भाइ जुरेन्द्र मगरको लागि पनि धेरै सम्झना भन्छु र सबै साथीहरूलाई मिठो सम्झना, साथमा दोरम्बाको चमेली युन्जन भनेर चिन्ने नचिन्ने सबै सबैलाई भन्दै छुट्टिन्छु है भन्दै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद। त्यसै गरी माङतेवालीको ज्वाइँ राई भन्ने आइडीबाट हामीसँग कमेन्ट प्राप्त छ। नमस्कार हजुर, म हराउँदै गरेको मान्छे हाल चाहिँ हेटौँडाबाट साथीहरूलाई सम्झिनु पर्दा मिना कुलुङ देवास, युमिसका देवास भन्नुभएको छ, युमिसन दिवस, त्यसै गरी सुजन कुलुङ, त्यसै गरी सुमन विनिता, त्यसै गरी धनराज खुलुङ, चन्द्रिका राई, त्यसै गरी राई हिमा भन्नुभएको छ। त्यसै गरी राजकला राईनी, त्यसै गरी शर्मिला सरगम, मनकुमारी कान्छी कुलुङ, सोना कुन्दवा, अञ्जना राई गीता, त्यसै गरी सन्तोष काफ्ले, अनु गफाडी लगायत मेरो नाम र आवाजसँग चिरपरिचित सबै सबै साथीलाई भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद। त्यसै गरी हरि खत्रीजी हुनुहुन्छ, नमस्कार है, खोचाङदेखि कार्यक्रम सुन्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। हाम्रो सोना कन्दवाजीको कमेन्ट प्राप्त छ यति बेला। नमस्कार सेवारो आरजे ललिता आशिष, कार्यक्रम सुन्दैछु। प्यारीहरू साथीहरूलाई चाहिँ सम्झनु पर्दा अप्सरा खड्का, सबिना कन्दवा, त्यसै गरी अप्सरा थापा, अप्सरा बरुवाल, समीक्षा जोशी, सुनिता बेगा, सबिना नेमाङ लिम्बू, तारा श्रेष्ठ, फुच्चु फुच्चु, सरस्वती खत्री, उषा बान्तवा, भुनु श्रेष्ठ, सनी कान्छी, त्यसै गरी सङ्गीता गिरी, राधिका कार्की, लक्ष्मी आले मगर, भूमिका श्रेष्ठ, बिर्सना भन्नुभएको छ। त्यसै गरी सदीक्षा रम्तेल, छुच्ची फुच्ची बिनु, रन्जु रमौली मगर, सावित्रा भुजेल, सावित्रा थापा, सनिसा लामा, सङ्गीता गिरी, अस्मिता वर्मा, लक्ष्मी वर्मा, फुच्ची आशा, प्रिया लामा, मगर्ने बिना, निशा श्रेष्ठ, फुच्ची केटी आयुषा लगायत मेरो नामबाट चिन्ने सबैलाई भन्दै हुनुहुन्छ सोनाजीले, उहाँलाई धन्यवाद व्यक्त गर्छु। त्यसै गरी धन श्रेष्ठजी हुनुहुन्छ, दर्शन नमस्ते साई सिस्टर भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी यति बेला हामीसँग अर्को कमेन्ट प्राप्त छ। बेलिया चामेजीले नमस्ते भन्दै हुनुहुन्छ। निशा सुनुवार राईले पनि हेलो हजुर नमस्ते है, कार्यक्रम सुन्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी छेत्री किङजीको कमेन्ट हामीसँग प्राप्त छ यति बेला लेख्नुहुन्छ, उकाली ओराली भन्ज्याङ चौतारी मार्फत it's me काठमाडौँबाट भन्दै हुनुहुन्छ, प्रोग्राम सुन्दैछु छेत्री किङ भन्दै हुनुहुन्छ। कार्यक्रम एकदमै राम्रो लाग्छ, सधैँ सुन्ने गर्छु भन्दै हुनुहुन्छ। लोकभाकाहरू मार्फत चाहिँ साथीहरूलाई सम्झनु पर्दा सरिता, त्यसै गरी सबिना दुमी राई, त्यसै गरी नरु मगर, विमला, त्यसै गरी राइनी जुनु, सिर्जना योङहाङ, त्यसै गरी दिष्मा राई लगायत सबैलाई भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै यति बेला हामी कार्यक्रममा चाहिँ मिठो गीत नै सुन्छौँ, त्यसपछि मात्रै हामी तपाईँहरूसँग कुराकानी गर्दै यस्तै मिठा तपाईँहरूका कमेन्टहरू वाचन गर्छौँ। यति बेला कार्यक्रममा अर्को यो निकै नै मिठो गीत तपाईँहरूको माझमा।
सिमली छायामा बसी हरियाला।
80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोराछोरी पाले ताले यही भारीको भरमा, छोराछोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा छतको कोसेली पुगायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन, पसिनामा जारी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुभारी। सिमली छायामा बसी हरिया लामो सास फेरेको। कहिले कहीँ साथ दिने बुढी ती घर, कहिले कहीँ साथ दिने बुढी ती घर, छोरा छोरी सम्झी सम्झी रुन्ती धर धर। मलाई भन्दा छिटै आयो उसलाई पापी काला, मलाई भन्दा छिटै आयो उसलाई पापी काला, हात खुट्टा सुनाएर घुमाई उसले झोला। सम्झेर पुराना दिन आँखामा।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिटो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
खाँडा देवी टेलर सिलाइ राम्रो यहीँ छ,
दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा
युगौँ युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ। गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ, छाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी टिक्छ, दाम ठिक छ, हुलास ग्याल्भलुम 3 गुणा बढी टिक्छ।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
दुध दही भनेपछि छोराछोरी हिरिक्क गर्छन्। आफूले पनि गाई भैँसी पाल्न सकिएन, गाउँघरमा पनि किन्न पाइँदैन। नजिकै डेरी पसल भइदिएको भए पनि हुन्थ्यो नि।
ल के को टेन्सन, हाम्रै रामेछाप बजारमा चिरञ्जीवी डेरी एन्ड सप्लायर्स खुलिसक्यो नि। यहाँ त दुध, दही, मही, पनिर, खुवा, घिउ, आइसक्रिम, कुल्फी, लस्सी पनि पाइन्छ नि। त्यही गए त भइगयो नि, मिठो पनि स्वस्थ पनि।
यसको उत्पादन रामेछाप बजारमा एसबी खाजाघर, राशि खाजाघर, सफल फलफुल स्टोर, सुमिना स्टोर, सुरेन दुग्ध बिक्री केन्द्रमा पनि पाइन्छ।
Chiranjeevi dairy and suppliers, Ramechhap, Gaurishankar campus gate नजिकै। सम्पर्क नम्बर 9841829610। पौडी मात्र खेलेर के गर्नु? खाने बस्नेको सुविधा भएको होटल पनि त हुनु पर्यो नि यो खुर्कोटमा।
लौ के को चिन्ता, चिसो पानीमा स्विमिङ गर्दै विभिन्न प्रकारका खाना नास्ताको व्यवस्था भएको, सुनकोसीको ताजा माछा, लोकल कुखुरा, खसी, बँदेलको मासु खाना पाइने, एसी सहितको सफा रुम भएको, मिटिङ हलको पनि व्यवस्था भएको, पार्किङको पनि राम्रो सुविधा भएको सनराइज होटल एन्ड रिसोर्ट छँदैछ नि।
साथै cook, cook helper, waiter, housekeeping कर्मचारी आवश्यक परेको हुनाले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रोप्राइटर अमुल कार्की, सम्पर्क number 9844 20596, 047590453।
Sunrise hotel and resort, Golonjor 7, Khurkot, Sindhuli.
दुध दही भनेपछि छोराछोरी हिरिक्क गर्छन्। आफूले पनि गाई भैँसी पाल्न सकिएन, गाउँघरमा पनि किन्न पाइँदैन। नजिकै डेरी पसल भइदिएको भए पनि हुन्थ्यो नि।
ल के को टेन्सन, हाम्रै रामेछाप बजारमा चिरञ्जीवी डेरी एन्ड सप्लायर्स खुलिसक्यो नि। यहाँ त दुध, दही, मही, पनिर, खुवा, घिउ, आइसक्रिम, कुल्फी, लस्सी पनि पाइन्छ नि। त्यही गए त भइगयो नि, मिठो पनि स्वस्थ पनि।
यसको उत्पादन रामेछाप बजारमा एसबी खाजाघर, राशि खाजाघर, सफल फलफुल स्टोर, सुमिना स्टोर, सुरेन दुग्ध बिक्री केन्द्रमा पनि पाइन्छ।
Chiranjeevi dairy and suppliers, Ramechhap, Gaurishankar campus gate नजिकै। सम्पर्क नम्बर 9841829610।
आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि जहाँ गए पनि कहिले निको भएन। आइया।
ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी।
ए हो र?
हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौँ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
आलु प्रवर्धन कार्यक्रमको लागि प्रस्ताव आह्वानको सूचना।
आलु प्रवर्धन कार्यक्रमको आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार 50% अनुदान रकम उपलब्ध गराउने कार्यक्रम रहेको हुँदा रामेछाप नगरपालिकाको कृषि व्यवसाय एवं सहकारी सम्बन्धी संलग्न इच्छुक कृषक समूह, कृषि सहकारी संस्था, कृषि फर्म, उद्यमी कृषकबाट दरखास्त आह्वानको लागि यो सूचना प्रसारण गरिएको छ। यो सूचना प्रथम पटक प्रकाशन भएको मितिले 15 दिनभित्र रामेछाप नगरपालिकाको कार्यालयमा आवश्यक कागजातहरू संलग्न राखी आवेदन सहित प्रस्ताव आह्वान गरिएको छ। यस सम्बन्धी थप जानकारीका लागि रामेछाप नगरपालिकाको वेबसाइट ramechhapmun.gov.np मा हेर्न सकिनेछ वा फोन नम्बर 9764027961, 9844407053 मा सम्पर्क गर्न सकिनेछ।
आलु प्रवर्धन कार्यक्रम क्षेत्रफल रोपनी 50% क्लस्टर संख्या 4 वटा, प्रति संख्या लागत रु 1,95,000, नगरपालिकाबाट रु 7,80,000, कृषकबाट रु 7,80,000, जम्मा 15,60,000।
आवश्यक कागजातहरू:
संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि,
गत आर्थिक वर्षसम्म कर बुझाइएको वा कर छुट भएको भए सम्बन्धित स्थानीय तहको प्रमाणपत्र,
जग्गाको क्षेत्रफल र स्वामित्व वा हक भोग खुल्ने प्रमाणपत्रको प्रतिलिपि,
समूह सहकारीको हकमा निर्णय प्रतिलिपिको फोटोकपी,
सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र, 50 रोपनीको एउटै क्लस्टर भएको हुनुपर्नेछ।
प्रतिबद्धता पत्र।
व्यावसायिक रूपमा खेती गरिरहेको र सिंचाई सुविधा भएको क्षेत्र हुनुपर्नेछ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
अरे बाफ रे बाफ दाजु, घर त पुरा झिलिमिली पारिहाल्नु भएछ रे। अरे कहाँबाट ल्याउनु भएछ यस्तो राम्रो कलर?
रमेश्वर भए पनि थाहै नभए जस्तो नगर न भनिएको कताबाट हुनु नि, यही हाम्रो मन्थली देवकोटा चोकमा रहेको रामेछाप कलर हाउसबाट एसियन पेन्ट्सका ओरिजिनल खालको कलर ल्याएको, अनि कसरी नहोस् झिलिमिली।
अरे बाफ रे बाफ दाजु, पुरा का पुरा झिलिमिली भइहालेछ रे। अब मेरो घरमा पनि म रामेछाप कलर हाउसबाटै ओरिजिनल एसियन पेन्ट्सको कलर लगाउँछु।
एसियन पेन्ट्सको आधिकारिक विक्रेता रामेछाप कलर हाउस, देवकोटा चोक, मन्थलीमा एसियन पेन्ट्सका जुनसुकै रङ र आकर्षक कलरहरू उपलब्ध छ। साथै मन्थलीमा होम डेलिभरीको पनि सुविधा छ। टोयलेट, बाथरुम फिटिङ, ओरिजिनल ट्याङ्की र झ्यालढोका फिटिङका सामान सुपथ मूल्यमा पाउनको लागि रामेछाप कलर हाउस। एडिभी शिक्षा र स्वास्थ्यको भवनका लागि विशेष सुविधा छ। याद गर्नुहोस्, अनुभवी कलर विज्ञबाट तपाईँले पनि रङ रोगनको परामर्श पाउनुहुनेछ।
प्रोपाइटर विमोद श्रेष्ठ, सम्पर्क 9851192400 र 9844439333। रामेछाप कलर हाउस, देवकोटा चोक, मन्थली, रामेछाप।
बजारमा पाइने नक्कली कलरदेखि सावधान रहनुहोस्। ओरिजिनल र आकर्षक कलरका लागि रामेछाप कलर हाउसलाई सम्झनुहोस्।
हामीले कार्यक्रममा निकै नै मिठो गीत राख्यौँ। त्यसपछि राखिएको विश्रामपछि फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम उकाली ओरालीको बसाइमा छौँ। तपाईँहरूसँग रहेर यस्तै मिठा गीतहरू बजाउँदै तपाईँहरूका फेसबुक कमेन्टहरू पनि वाचन गर्दै लगभग आजको कार्यक्रमको निर्धारित समय पनि सकिने लागिसकेको छ। धेरै कमेन्टहरू छन्, यति बेला म कमेन्टहरू वाचन नै गर्छु।
हामीलाई अर्को कमेन्ट यति बेला प्राप्त भएको छ टिकाराम सुनवारजीको। उहाँले लेख्नुहुन्छ, दर्शन नमस्ते, म टिकाराम सुनवार तिनचुरे मिडिया ग्रुपको मेम्बर, रामेछाप घर भई हाल काठमाडौँबाट। कार्यक्रम मार्फत साथीहरूलाई सम्झनु पर्दा सोमिला शेर्पा, तारा सुनवार, मिडिया प्रेमी निर्मला उनेम, साजन योङखाङ लिम्बू, कमल श्रेष्ठ, विदराज विष्टकाञ्चा, देवासकोटा, त्यसै गरी भूमिका राई तामाङ लगायत पूजा चामलिङ र सबै साथीहरूलाई सम्झिरहेको छु भन्दै हुनुहुन्छ। त्यसै गरी राजीव थोलुङ राई हुनुहुन्छ, नमस्ते, म पनि मजाले कार्यक्रम सुन्दैछु है काभ्रेबाट भन्दै हुनुहुन्छ। त्यसै गरी रन्जु मगर्जीले पनि लेख्नुहुन्छ, नमस्ते दिदी, सिन्धुलीबाट सुन्दैछु है कार्यक्रम, सबै साथीलाई मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यसै गरी सन्तोष श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि मिस you all भन्दै हुनुहुन्छ। लक्ष्मण मगर्जी हुनुहुन्छ, उहाँ पनि लेख्नुहुन्छ, नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। हामी एकदम सन्चै छौँ, तपाईँलाई पनि सन्चै होला आशा गरेँ। म तिनजुरे मिडिया ग्रुपको मेम्बर लक्ष्मण मगर, पाखरीबास 2 सान्य धनकुटा, हाल मलेसियाबाट र साथीहरूलाई सम्झनु पर्दा गीता मगर, देवासकोटा, अनिता भण्डारी, भूमिका राई तामाङ, आशिष आले मगर, प्रतीक्षा थापा, एम श्रेष्ठ, सरस्वती श्रेष्ठ, मगरकी छोरी म फुच्ची प्रतीक्षा घिमिरे, सुस्मिता फागो लिम्बू लगायत सबै साथीलाई सम्झिरहेको छु भन्दै हुनुहुन्छ। त्यसै गरी यति बेला हामीसँग अर्को कमेन्ट प्राप्त छ, सरस्वती थापाजीले लेख्नु भएको छ, नमस्ते हजुर, कार्यक्रम सुन्दैछु सिन्धुलीको खन्याखर्कबाट सरस्वती थापा मिस you all भन्दै हुनुहुन्छ। शैलिङ सूर्यकान्छाजीले पनि लेख्नुहुन्छ, नमस्ते छ है दिदी, म पनि कार्यक्रम सुन्दैछु डडुवाबाट फुलमाया थामी भन्दै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद। त्यसै गरी तनुजा पुरीजीको कमेन्ट छ यति बेला, हेलो दी नमस्ते, म पनि सुन्दैछु है यता रामेछापको पुराना गाउँबाट कार्यक्रम सुन्दैछु, सबै साथीलाई मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यसै गरी बुधवीर तामाङले मिस you all भन्दै हुनुहुन्छ। रितिका वर्माले हेलो नमस्ते शेष, म सिन्धुलीको काशी खर्कबाट रितिका वर्मा सुन्दैछु कार्यक्रम भन्दै हुनुहुन्छ। त्यसै गरी यति बेला हामीसँग अर्को कमेन्ट प्राप्त छ अमर मगर्जीको, नमस्ते सुन्दैछु सिन्धुलीको दुम्जाबाट भन्दै हुनुहुन्छ। राजकुमार मगर, अब बज्ने गीत साथीहरूलाई सम्झनु पर्दा चाहिँ फर्स्टमा दियो हजुरको लागि। त्यसै गरी चाहिँ लेख्नु भएको छ उहाँले निराखा विष्णु राई लगायत सबै साथीहरूलाई सम्झिरहेको छु, बिर्सेको छैन भन्दै हुनुहुन्छ। त्यसै गरी तीर्थ सुवेदीजीले चाहिँ शुभ दिन भन्दै हुनुहुन्छ। लगभग शुभ दिन सकिन थालिसकेको छ, अब शुभ सन्ध्या हुने बेला भइसकेको छ। कमेन्ट पठाउनु भयो, यहाँलाई धन्यवाद। त्यसै गरी जनक रजाली मगर्जीले पनि लेख्नुहुन्छ मिस you all my फ्रेन्ड्सलाई भन्दै हुनुहुन्छ। त्यसै गरी खुलाल सबिन मगर्जी हुनुहुन्छ, नमस्ते दी, म पनि सिन्धुलीबाट हाल चाहिँ बर्दिवासबाट कार्यक्रम सुन्दैछु, सबै साथीलाई मिठो सम्झना छ है भन्दै हुनुहुन्छ। त्यसै गरी दिलसा राईजीको कमेन्ट छ, हेलो नमस्ते, it's me Dilsa Rai from इलामबाट भन्दै हुनुहुन्छ। साथीहरूलाई चाहिँ डियर मित्र आले मगरलाई सम्झन्छु। त्यसै गरी प्यारी मोचो प्रिया राई, त्यसै गरी भाइ सागर योगी प्रिया, त्यसै गरी दिलदुखी रेणु राई, दिदी मिडिया प्रेमी निर्मला उनेम, क्युटी मन्जुलाई पनि सम्झन्छु भन्दै हुनुहुन्छ। त्यसै गरी मोचो काली मिना राई, त्यसै गरी शेष बेनिता लामी छाने, त्यसै गरी विदराज विष्टकाञ्च, डियर वर्षा फिनासा लगायत सबै साथीलाई सम्झिरहेको छु भन्दै हुनुहुन्छ। त्यसै गरी आयुषा पुरीजीको कमेन्ट छ यति बेला हामीसँग मिस you all भन्दै हुनुहुन्छ। त्यसै गरी डिबी लामा पाखरिनजीले पनि लेख्नुहुन्छ, हेलो नमस्ते दी, म पनि सुन्दैछु है मलेसियाबाट, सबै साथीलाई धेरै भन्दा नि धेरै अनि मिठो सम्झना छ भने भनिराख्नु भएको छ। त्यसै गरी सोमिला शेर्पाजीले पनि लेख्नुहुन्छ, हेलो हजुर दर्शन नमस्ते, के छ हजुरको खबर भन्दै हुनुहुन्छ। हाम्रो खबर एकदम ठिक छ, हाम्रो सोमिलाजीको के छ है, मैले पनि सोधेँ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ नि भन्दै हुनुहुन्छ। हामी एकदम आराम छौँ, ताप्लेजुङ घर भई हाल चाहिँ झापाबाट कार्यक्रम सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। उहाँलाई पनि धेरै भन्दा नि धेरै धन्यवाद व्यक्त गर्छु। लगभग आज हामीसँग प्राप्त भएका जति कमेन्टहरू मैले वाचन गरिसकेको छु जस्तो लागेको छ। मसँग प्राप्त भएका कमेन्ट मैले वाचन गरिसकेको छु। मसँग हुन त अलिकति नेट पनि स्लो भएका कारण पनि तपाईँहरूका कमेन्टहरू चाहिँ पढ्न चाहिँ समस्या पनि भइरहेको थियो। ठिकै छ, केही छैन। यति बेला हामी अब कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईँले यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुन्नुभयो, साथ दिनुभयो। त्यसै गरी आज कार्यक्रममा मिठा गीतहरू पनि बजेका छन्, मनोरञ्जन लिनुभयो होला। साथमा हामीलाई कमेन्ट पठाएर साथ दिनुहुने सबै सबै मित्रहरूलाई मनैदेखि धन्यवाद व्यक्त गर्दै आज कार्यक्रम उकाली ओराली अवधिभर बजेका मिठा लोकभाकाका सर्जक अनि स्रष्टालाई पनि मनैदेखि धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म मलाई प्राविधिक कक्षमा रहेर साथ दिनुभयो जानुका भुजेल, उहाँलाई पनि मनैदेखि धन्यवाद दिँदै कार्यक्रममा तपाईँको माझमा यो निकै नै मिठो लोकभाका छोड्दै आजको कार्यक्रम उकाली ओरालीको बसाइबाट म तपाईँहरूकै हरपलकै साथी ललिता हायु बिदा हुन्छु। तपाईँ हजुरको रेडियो 102.1 मेगाहर्ज, त्यसै गरी तामाकोशी एफएम 95 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
ऐयाले सुरिलो रुखको खिरिलो हाँगा लै लै मैनाले टेकेको। ऐयाले के गरे पनि मेटिने छैन लै लै भावीले लेखेको। ऐयाले माथिरबाट को मान्छे आयो लै लै हातैमा तिर बोकी। ऐयाले कतिन्जेल बस्नु माइतीकै घरमा लै